इकोनोमिक अर्डर क्वान्टिटी भनेर चाहिँ पहिला सुरु इकोनोमी भनेको के भन त? इकोनोमिक्स भने चाहिँ अर्थशास्त्र भयो, त्यो सब्जेक्टको नाम जस्तो लाग्ला। इकोनोमिक मात्रै छ, पछाडि एस छैन हो। यो भनेको चाहिँ सस्तो, मिनिमम कस्ट लाग्ने हामीले निकाल्ने हो च्याप्टरमा है। माग, अर्डर भनेको चाहिँ माग, मैले कति क्वान्टिटी मात्रामा मगाएँ भने मलाई सबभन्दा सस्तो पर्छ भनेको के। Economic order quantity, economic means सस्तो, अर्डर मिन्स माग एन्ड क्वान्टिटी मिन्स मात्रा। कति क्वान्टिटी मगाउँदा मलाई सबभन्दा सस्तो पर्छ भनेको के उसले कुरा बुझ्छ? ओके, then सबभन्दा सस्तो पर्नको लागि मलाई वर्षभरि चाहिने रिक्वायरमेन्ट भनेको एनुअल रिक्वायरमेन्ट कति चाहिने रहेछ? 6000। 6000 मगाउनु पर्ने म्याम, म एकैचोटि गोदाममा 6000 किनेर ल्याएर राख्छु भने त बिग्रिने चान्स हुन्छ नि त, होइन? जस्तै मानौ मलाई चामल मलाई वर्षभरि 15 बोरा काम चाहिन्छ अरे, 50 बोरा चाहिन्छ अरे। अब 50 बोरा चामल अहिले ल्याएर राख्यो भने के हुन्छ? किराले खाला, बिग्रेला, होइन? त्यही भएर मलाई महिनाको 3 बोरा जति लाग्छ, 3 बोरादेखि 2 महिना पुग्ने 6 बोरा ल्याएर राख्छु भने हो कि। इकोनोमिक अर्डर क्वान्टिटीले चाहिँ मलाई अब कति बोरा किन्दा सस्तो पर्छ भनेर एन्सर दिन्छ कि। हेर्नु, मलाई 50 बोरा चाहिन्छ, 3-3 बोरा किन सस्तो पर्छ भने नि मैले 3-3 बोरा किनेर राख्ने, 5-5 बोरा किनेर सस्तो पर्छ भने मैले 5-5 बोरा किनेर राख्ने कि हो। अर्डरिङ गरेको कस्ट पनि सस्तो पर्छ एन्ड क्यारिङ गरेको कस्ट पनि सस्तो पर्छ। भनेको अर्डरिङ भनेको गाडीबाट चढाएर ल्याएको पनि सस्तो पर्न आउँछ, ल्याएर गोदाममा राख्दाखेरि पनि कस्ट सस्तो पर्न आउँछ। त्यही भएर मैले लास्टमा नोट ल्याएको छु त, एट इओक्यू मगायो भने अर्डरिङ कस्ट र क्यारिङ कस्ट चाहिँ बराबर आउँछ भनेर अहिले एउटा कुनै क्वेसन प्रुभ गरेर देखाउँला है। ओके, then अब मलाई यो इओक्यू निकाल्नलाई के के चाहिन्छ आइटमहरू भन्दा एउटा मलाई चाहिन्छ एनुअल रिक्वायरमेन्ट, वर्षभरि चाहिने क्वान्टिटी दिनुपर्छ उसले, and cost of material per unit भनेको मलाई 1 केजी चामल किन्दा कति मूल्य पर्छ, मानौ 50 रुपियाँ है। यो चाहिँ खास मलाई चाहिन्थेन इओक्यूमा, तर क्वेसनले क्यारिङ कस्ट कहिले पनि मलाई के दिँदैन, रुपिसमा दिन्न कि पर्सेन्टमा दिन्छ। हेर त, 10% of inventory value. Inventory value भनेको के हो म्याम भन्दा मैले किन्दाखेरिको मूल्य जति पर्छ त्यसको 10%हरू। मलाई किन्दा कति पर्यो? 20 रुपियाँ। अनि त्यसको 10% के हुन्छ? क्यारिङ कस्ट हुन्छ। त्यही भएर क्यारिङ कस्ट जहिले पनि सिधा दिँदैन। कहिलेकाहीँ मैले भाडामा यति खर्च गरेँ, चिसो तातो गर्दा एसीमा यति खर्च गरेँ भने त्यो जोड्ने खालको आउँछ। कहिले चाहिँ पिपी दिन्छ अनि त्यसको 10% 20% भन्ने खालको क्वेसन आउँछ है। अनि सधैँ पिपी भन्दैन क्वेसनले, कहिले इन्भेन्ट्री भ्याल्यु भन्छ, कहिले cost of material per unit भन्छ, कहिले कस्ट पर युनिट भन्छ। त्यो जुन शब्द भने पनि त्यसलाई के बुझ्ने? पिपी बुझ्ने। पिपी भनेको के हो? पर्चेस प्राइस पर युनिट है। त्यही भएर इओक्यूमा चाहिँ अब मलाई चाहिने के भन्दा √2 AOC चाहियो होइन। 2 भने 2 भइहाल्यो, ए भने एनुअल रिक्वायरमेन्ट, ओ भनेको cost of placing order, ordering cost per order भनेपछि अर्डर गर्दा लाग्ने, एकचोटि अर्डर गर्दा लाग्ने कस्टलाई ओ भन्छ, त्यो एउटा ओ चाहियो। वर्षभरि चाहिने रिक्वायरमेन्ट ए भन्छ, त्यसलाई एउटा ए चाहियो। अर्को चाहिँ सी भनेको क्यारिङ कस्ट, होल्डिङ गरेको कस्ट, त्यो सिधै निस्किँदैन, समथिङ पर्सेन्ट दिन्छ, के को दिन्छ, पिपीको दिन्छ। यो तिनवटा डाटा छ मसँग, एओसी भने इकोनोमिक अर्डर गर्ने भनेको 2 AOC लगाउने है। अब एउटा कुरा मलाई भन्नु न, मलाई वर्षभरि 50,000 चाहिन्छ अनि इओक्यूको एन्सर आयो 5,000, एकचोटि मगाउँदा 5,000 मगाउनु पर्छ भने कतिचोटि मगाउनु पर्छ भन्नु? वर्षभरि मलाई 5,000 क्वान्टिटी, 50,000 क्वान्टिटी चाहिन्छ, एकचोटि मगाउँदा 5,000 मगाउने भए कतिचोटि मगाउनु पर्छ? कसरी आयो 10चोटि? Number of order is equals to, तिमीले यो 10 चोटि एन्सर कसरी निकाल्यौ? कसरी आयो 10 चोटि? 50,000 डिभाइड बाई 5,000 गरेर आयो नि होइन, भनेपछि यसको फर्मुला के रहेछ? ए बाई इओक्यू। बुझ्यो फर्मुला अब है। त्यसपछि सेकेन्ड थर्ड फर्मुला छ total cost at EOQ. Total cost at EOQ formula चाहिँ इओक्यूको फर्मुला जे हो त्यस्तै हो, √2 AO अनि सी चाहिँ यहाँ रहेछ। इओक्यूमा चाहिँ √2 AO divide by C, यसमा चाहिँ √2 AO अनि सी है। अब यो लेन्थ एन्ड इन्भेन्ट्री साइकल भनेर चाहिँ के हो म्याम भन्दा मलाई वर्षभरि 50,000 क्वान्टिटी चाहिन्छ अनि एकचोटि मगाउँदा 5,000 मगाउनु पर्छ भने कति दिनको ग्यापमा मगाउनु पर्छ भने वर्षभरि कति दिन हुन्छ? 365 दिन हुन्छ होइन, 365 दिन हुन्छ, वर्षभरि 365 दिन हुन्छ। 365 दिनमा मैले सुरुमा 5,000 मगाएँ, अब अर्को 5,000 कति दिनको ग्यापमा मगाउने भनेको के है। अब यसको आन्सर चाहिँ के थियो? फर्मुला चाहिँ days in a year divide by number of order हो। अब मानौ डेज इन अ इयर 365 दिन हुन्छ, कतिचोटि मगायो? 10 चोटि। कतिचोटि आयो? कति दिन आयो? भनेपछि एकचोटि 5,000 मगाएपछि कति दिन कुरेपछि तिमीले अर्को 5,000 मगाउने? 37 दिन कुरेपछि। लेन्थ अफ इन्भेन्ट्री साइकल भनेको कम्प्लिट 50,000 मगाउँदाखेरि तिमीले कति दिन कुर्दै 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 मगाउने भनेको हो क्या लेन्थ अफ इन्भेन्ट्री साइकल। बुझ्यो भने बल्ल कम्प्लिट हुन्छ तिम्रो साइकल। 50,000 टोटल वर्षभरि मगाउँदाखेरि एकचोटिमा 5,000 मगाउँदा 37 दिन मगाएपछि अर्को मगाउने, फेरि अर्को 37 दिनपछि अर्को 5,000 मगाउने भने कुरा बुझिन्छ? ओके, अब यसकै एन्सर गरेर हेरौँ है त। Let's see क्वेसनले सोधेको कुराहरू यहीँ गरेर गरौँ अनि बल्ल बुझ्छ तिमीले। ल, क्वेसनमा मैले आफ्नो क्वेसन बनाएँ। एनुअल रिक्वायरमेन्ट मलाई वर्षभरि 6,000 चाहिन्छ, that is given. हेरौँ है, let's see given ए दियो मलाई ₹6,000 unit and PP दियो मलाई ₹20 per unit. Ordering cost per order दियो ₹60 per order and C दियो 10% of PP. 10% of PP is ₹20। गर्दा कति आयो? 2 रुपियाँ आयो। अनि पछाडि के लेख्छ हामी? पर युनिट लेख्छौँ है। ओके, क्वेसन नम्बर 1मा क्वेसनले दिएको थियो annual requirement OA that is 6,000, cost of material per unit PP भनेको यसमा जहिले कस्ट अफ मेटेरियल भन्दैन कि, कहिले पर्चेस प्राइस पर युनिट भन्छ, कहिले कस्ट पर युनिट भन्छ, कहिले इन्भेन्ट्री भ्यालु, जे भने पनि यसलाई पिपी बुझ्ने, यसलाई पिपी बुझ्ने। And cost of placing an order O is equals to ₹60 per order भनेको एकचोटि मैले सामान 600 मगाउँदाखेरि कति खर्च लाग्छ भने हो। मैले गाडी भाडा कति तिर्छु? 60 रुपियाँ तिर्छु। एन्ड कस्ट अफ प्लेसिङ भइहाल्यो। एनुअल क्यारिङ कस्ट भनेको त्यो ल्याएको 600लाई गोदाममा राख्दा कति खर्च लाग्छ? ₹2। मतलब यो जुन 20 रुपियाँको 10% भनेको ₹2 लाग्यो होइन। अब मलाई चाहिने डाटा ए पनि छ, यो पिपी चाहिएन खासै, ओ पनि छ, सी पनि छ। अब यो चाहिएको डाटाबाट इओक्यू निकाल्न √2 AO divide by C. A भने 2, ए भने के अरे 2 2 भइहाल्यो, ए भने 6,000 एन्ड ओ भने 60 डिभाइड बाई 2, 2 2 काट्ने हो। अब यसमा क्यालकुलेट नदिसी गर्नु भने दुईवटा 6 एउटा 6 भयो, चारवटा 0 दुईवटा 0 भयो क्या। अनि त्यसपछि यसले के भनेको भन्दा मलाई वर्षभरि चाहिने 6,000मा 600 चाहिँ एकचोटि मगाऊ, एकचोटि 600 600 600 गरेर मगाउँदा कसरी मगाउनुपर्छ म्याम? कसरी? टोटल मलाई 6,000 चाहिएको छ, 600 600 गरेर मगाउँदा कसरी मगाउनुपर्छ? नम्बर अफ अर्डर कति मगाउनुपर्छ? ए बाई इओक्यू। अघि टक्क एन्सर बनाएको थियो, अहिले भन्दैन। 6,000 divide by 600 is equals to 10 times, 10चोटि मगाउने भए। एन्ड सेकेन्डमा थर्डमा सोध्यो total cost, total cost at EOQ भन्नुपर्छ है, त्यो अहिलेको फर्मुलामा चाहिँ यो एट इओक्यू भन्नुपर्छ। अनि मात्रै हामीले √2 एओसी लाउन मिल्छ, नत्र लाउन मिल्दैन। 2को 2, ए को 6,000, ओ को 60 एन्ड सी को 2, दुईवटा 2 छ, एउटा 2 बाहिर निकाल्नु, अनि दुईवटा 6 छ, एउटा 6 बाहिर निकाल्नु, चारवटा 0को दुईवटा 0 बाहिर निकाल्नु, कति एन्सरमा? ₹1200। एन्ड फोरमा length of inventory cycle, length of inventory cycle भनेको तिमीले एकचोटि मगाएको 600मा कति दिन ग्यापमा अर्को 600 मगाउँछौ भन्दा फर्मुला के थियो? Days in a year divide by number of order. 10चोटि मगाउँदा कति दिनको ग्यापमा मगाउँछौ भन्दा डेज 365 दिन हुन्छ, डिभाइड बाई 10 गर्दा 36.5 डेज हुन्छ म्याम। डे कहिले पनि पोइन्टमा लेख्न मिल्दैन, त्यही भएर हामीले इक्वल्स टु 37 डेज लेख्न पनि मिल्छ, यत्तिकै 36.5 लेख्दै पनि हुन्छ है। तर डे मान्छे आधी भन्ने हुँदैन नि त, यति कम्मर मात्रै मान्छे हो नि त, पुरै हुनु पऱ्यो, डे पनि आधी पनि डे हुँदैन भनेर हामीले टेन्स टु 37 डेज पनि लेख्न मिल्छ, अदरवाइज 36.5 पनि भन्न मिल्छ। बुझ्यो? यो क्वेसनको फर्मुला पछिको गर्ने सल्युसन यसरी।